दर्शकवृन्द, आज चलचित्र जेरी अनटपले 23 दिन, परानले 9 दिन, जारी 2 र मन बिनाको धनले 2 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आज अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाइ गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मले बक्स अफिसमा सुरुवाती दिनदेखि नै दमदार कमाइ गरेको छ। फिल्मको वर्ड अफ माउथ पनि गजबको आएको छ। त्यसपछि त कसैको पिताजीको पनि केही लागेन। मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, सुपरस्टार भुवन केसीका साथमा उषा खड्कीको अभिनय रहेको फिल्मले पहिलो दिनै 260वटा सोमा रिलिज भएर 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको थियो भने हिजो 22औं दिन मध्याह्नसम्ममा फिल्मले चलचित्र विकास बोर्डका अनुसार 11 करोड 53 लाखको कमाई गरिसकेको छ। हिजो दिन बितुन्जेलसम्म फिल्मले 11 करोड 55 लाख हाराहारीको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन थियो। चौथो सातामा प्रदर्शन भए पनि 30-40 सो आज पनि पाएको थियो। त्यसै कारणले फिल्मले आज बिहानीको सोमा प्राप्त सोमा लगभग 15देखि 20% ओभरअल अकुपेन्सी लिँदा दिउँसो 30देखि 40 र अहिले इभिनिङ र नाइट सोमा आइपुग्दा 50% ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले आज 5देखि 10 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्मले अहिलेसम्ममा वर्ल्ड वाइड ग्रस कलेक्सन भने 17 करोड माथिको गरिसकेको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्मले पहिलो दिन 64 सो पाए तापनि फिल्मको वर्ड अफ माउथ बब्बाल फैलियो। पछिल्लो दिन फिल्मले बक्स अफिसको गणित बिगारिरहेको छ। सुरुवाती दिनमा विकास बोर्डका अनुसार 1 करोड 14 लाखको कमाई गरेको फिल्मले सातौं दिनमै 70 लाख माथिको कमाई गर्दा हिजो पनि 30 लाख बढी कमाउँदै सुरुवाती 8 दिनमा 2 करोड 14-15 लाखको कमाई गरेको खबर प्राप्त छ। फिल्मले आज बक्स अफिसको धजिया उडाएर राखिदियो। मर्निङको समय 50देखि 70% ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै धेरै हल हाउसफुल गर्दा अहिले दिउँसोसम्म आइपुग्दा 100% ओभरअल अकुपेन्सी लिँदा पनि इभिनिङ सोमा पनि फिल्मले 90देखि 100% अकुपेन्सी लियो भने अहिले नाइट सोसम्म आइपुग्दा 70देखि 80% अकुपेन्सी छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 70 लाखदेखि 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब आगामी सोमबार आज शनिबारसम्मको विकास बोर्डले आधिकारिक आँकडा सार्वजनिक गर्नेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। मदन कृष्ण श्रेष्ठ, निर शाह, पूजा चन्द, केकी अधिकारी, त्यसै गरी प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ अभिनीत फिल्मले आज भने 158 भन्दा बढी सो मल्टिप्लेक्समा मात्र प्राप्त गरेको थियो। त्यसबाहेक सिंगल स्क्रिनको त गिन्ती नै छैन। नयाँ फिल्मलाई पनि यो फिल्मले टक्कर दिइरहेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत तथा निर्देशन, त्यसै गरी संवाद रहेको फिल्ममा पटकथा तथा संवाद शिवम अधिकारीको छ। ड्रामा जनरमा आधारित यो फिल्म हिजो पहिलो दिन 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त अभिनीत यो फिल्मले बक्स अफिसमा हिजो पहिलो दिन ठिकठाकको सुरुवात गर्यो। फिल्मले दर्शकहरूबाट साथ भने राम्रो प्राप्त गरेको छ, तर सोच कम भएका कारणले फिल्मको कमाई बढिरहेको छैन। हिजो फिल्मले लगभग 15देखि 20 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ भने आज दोस्रो दिन बिहानीको सोमा 50% ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा त 70देखि लिएर 80% अकुपेन्सी लियो। त्यो अकुपेन्सी इभिनिङ सोमा नै कायम गर्यो भने अहिले नाइट सोमा फिल्मलाई कता कति सोच दिएको छ, त्यहाँ फिल्मले बक्स अफिसमा लगभग 50% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ। चलचित्रले आज धेरै हल हाउसफुल गरेको छ भने थुप्रै हलमा 50देखि 80% पनि अकुपेन्सी लिएको छ। त्यसै कारणले फिल्मले आज पनि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। सोच अझै बढी भएको भए आज यो फिल्मको कमाई डबल नै हुने थियो। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म यो पहिलो दिनै 258 सोचका साथ प्रदर्शनमा आएको थियो। आज भने केही सो घटेको छ। परान फिल्मले सोचहरू खोसेको छ। दर्शक महानुभावहरू, दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले पहिलो दिन ब्रान्ड भ्यालुका कारण 1 करोड हाराहारीको ओपनिङ गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन थियो। बिहानीको सोमा फिल्मले 50देखि 60% अकुपेन्सी लिँदा धेरै हल हाउसफुल गर्यो। फिल्मले अघि दिउँसो र इभिनिङ सोमा त 80% ओभरअल अकुपेन्सी लिँदै प्राप्त लगभग त सबै जसो सोजहरू हाउसफुल गर्यो भने अहिले नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50देखि 70% सम्म रहेको छ। पूर्वतिर प्राप्त गरेको सोजहरू, त्यसै गरी काठमाडौँ पोखरातिरका सोजहरू पनि फिल्मले आज अधिकांश हाउसफुल गर्यो। पूर्वतिरको त झन् टिकटै नपाएर दर्शकहरू घर फर्किएका थिए, किनभने सबै सोजहरू एडभान्स बुकिङमा सोल्ड आउट भएका थिए। त्यसै कारणले यो फिल्मले पनि आज दोस्रो दिन बक्स अफिसमा नर्मल्ली पनि 1देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरले चारैवटा फिल्म हेर्नुभयो कि नै?
यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।